म जन्मिँदाखेरि चाहिँ अस्पष्ट यौनाङ्ग लिएर जन्मेको थिएँ। अस्पष्ट यौनाङ्ग थियो, छोरा भन्ने कि छोरी भन्ने कन्फ्युज हुनुभयो नि त।
के जन्मियो भन्नुभएछ त?
ए छोरा नै भन्नुभएको रहेछ।
छोरा भन्नुभयो।
हस्पिटलमा चाहिँ छोरा बनाइदिन्छौँ अनि के अरे 5 वर्षपछि आउनु होला, सर्जरी गरेर ठिक हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो।
21 वर्ष लाग्यो आफूले आफूलाई चिन्नलाई। त्यो 21 वर्षको समयमा चाहिँ तपाईँले के के भोग्नु पर्यो?
छोरी मान्छेको या त्यो बसेर पिसाब गर्ने ठाउँमा जानुपर्छ, अनि त्यसपछि त्यही छोरा मान्छेको पनि भित्र गयो भने एउटा अमाउन्ट छ, अनि बाहिर गयो भने एउटा अमाउन्ट छ। मैले पिसाब गर्न पनि त्यहीमा जानुपर्ने हुन्छ नि त।
भित्र जानु पर्यो, महँगो तिर्नु पर्यो।
हजुर, अनि मैले महँगो तिर्नुपर्ने हुन्छ।
हामीले देखेको तपाईँ र तपाईँमा चाहिँ के फरक छ थोरै भन्नु।
त्यसमा भन्दाखेरि म आफू नै इन्टरसेक्स पर्सन हो। मलाई नै अब म जन्मिँदाखेरि चाहिँ अस्पष्ट यौनाङ्ग लिएर जन्मेको थिएँ। मेरो घरमा, मेरो समाजमा, मेरो सोसाइटीले बुझेको कुरा एउटा र मेरो चाहिँ यो फिजिकल कुराहरू चाहिँ फरक थियो। जसरी अब हाम्रो चाहिँ समाजले बनाएको एउटा सामाजिक र चिकित्सकीय मापदण्ड छ नि, जसरी छोरा भइसकेपछि पेनिसै लिएर जन्मिनुपर्छ, छोरी भइसकेपछि भजाइना लिएर जन्मिनुपर्छ, सर्टेन एजमा चाहिँ यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा एउटा सोसाइटीले चाहिँ के क्रिएट गरेको जुन मापदण्ड छ नि, त्योभन्दा बाहिर परेकोले चाहिँ अब म के हो त होइन। कुनै पनि ठाउँमा हामीले पढ्दाखेरि पनि महिला पुरुष र तेस्रो लिङ्गी भनेर पढ्ने गरेका थियौँ। अनि कुनै पनि ठाउँमा चाहिँ अब बोल्दै जाँदाखेरि चाहिँ अब कहाँ छ त आफ्नो पहिचान त खोज्नुपर्ने हुन्छ नि त। अनि त्यसमा चाहिँ के हो त इन्टरसेक्स भन्ने, म के हो भन्ने कुरा नै अन्यल भयो कि।
म के हुँ भनेर कति समयसम्म त्यस्तो अन्यल रह्यो हजुरलाई?
त्यो चाहिँ म लगभग 21 वर्षको थिएँ त्यति बेला चाहिँ मलाई 21 वर्षपछि चाहिँ जब म क्याम्पेन फर चेन्जमा चाहिँ इशान सरसँग चाहिँ भेट भयो, त्यति बेला चाहिँ आफू इन्टरसेक्स हो भन्ने कुरा चाहिँ क्लियरिटी भयो।
21 वर्ष लाग्यो आफूले आफूलाई चिन्नलाई।
हजुर हजुर।
त्यो 21 वर्षको समयमा चाहिँ तपाईँले के के भोग्नु पर्यो?
अब मलाई चाहिँ अब मेरो घरमा चाहिँ दुईवटा दिदीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब घरको मान्छेलाई चाहिँ अब हुन्छ नि त, छोरा भइदियो भने बुढेसकालमा चाहिँ सहारा बन्छ भन्ने कुरा हुन्छ नि त। अनि मेरो घरको मान्छेलाई चाहिँ अब म जन्मेँ अस्पष्ट यौनाङ्ग लिएर, अब के हो न छोरा, अब मान्छे बच्चा जन्मिँदाखेरि चाहिँ गाउँले पनि अरू मान्छेले पनि सोध्ने भनेको के छोरा भयो कि छोरी भयो सिधै भन्नुहुन्छ नि त।
के जन्मियो?
अनि हजुर के जन्म्यो भनेर भन्नुहुन्छ। अनि मेरो मम्मीलाई चाहिँ त्यो शब्दै आएन क्या, किनकि म के हुँ, अस्पष्ट यौनाङ्ग थियो, छोरा भन्ने कि छोरी भन्ने कन्फ्युज हुनुभयो नि त। अनि त्यसपछि चाहिँ मलाई हस्पिटल लगेर जानुभयो। म घरमै जन्मिएको थिएँ, हस्पिटल लगेर जानुभयो।
के भन्नुभयो त्यति बेला चाहिँ?
हजुर, ए छोरा नै भन्नुभएको रहेछ।
के जन्मियो भन्नुभएछ त? छोरा भन्नुभयो।
अनि त्यसपछि चाहिँ हुर्किँदै के अरे हस्पिटलमा लग्नुभयो। हस्पिटलमा चाहिँ छोरा बनाइदिन्छौँ अनि के अरे 5 वर्षपछि आउनु होला, सर्जरी गरेर ठिक हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अनि बिस्तारै म बढ्दै गएँ, मम्मीको डेथ भयो म 5 वर्ष छँदै। अनि 12 वर्ष हुँदाखेरि चाहिँ बुवाको पनि डेथ भयो। अनि त्यसपछि चाहिँ मेरो जेठो मामाले चाहिँ मलाई हुर्काउँदै लग्नुभयो। जसरी अब छोरा भनेरै सब मेरो डकुमेन्टहरू त्यो थियो। अनि छोरा भइसकेपछि चाहिँ अब हो हजुर छोराकै नाम, हजुर हजुर छोरा नै भनेर हुर्काउनु भयो।
छोराकै नाम राखियो, नारायण गर्दा छोरा नै।
एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ अब किशोरावस्था भनौँ न, किशोरावस्थामा आउँदाखेरि चाहिँ जसरी छोरा भइसकेपछि दाह्री जुङ्गा आउनुपर्छ, सोर धोत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो कुराभन्दा म बाहिर परेँ। जसरी अब छोरा भनेर हुर्काउनु भयो, मेरो ब्रेस्ट डेभलप भयो। अनि त्यसपछि चाहिँ सोर धोत्रो भएन, दाह्री जुङ्गा आएन। अनि ती कारणले चाहिँ मैले हरेक ठाउँमा जाँदाखेरि चाहिँ विद्यालयमा विभेद होइन, हजुर त्यो स्तन आइसक्यो।
छोरा भन्नु भने फेरि स्तन आइसक्यो, ब्रेस्ट आइसक्यो।
अब मैले चाहिँ ब्रेस्टहरू बाँधेर यताउता हिँड्ने गर्थेँ, किनकि गर्मी हुन्छ, मेरो घर चाहिँ कञ्चनपुर हो। अनि गर्मीको बेलामा पनि मैले त्यो लुकाएर बस्थेँ। अनि मैले त्यो पढ्दै जाँदाखेरि पनि अब साथीहरूबाट पनि विभेद होइन, विभिन्न उपनामहरू, मेरो चाहिँ बोर्डर नजिक भएको हुनाले चाहिँ अब त्यहाँको चाहिँ थर्ड जेन्डर साथीहरू, थर्ड जेन्डर समुदाय उहाँहरूको एउटा ग्रुप हुन्छ, उहाँहरू चाहिँ जस्तै बिहे व्रतबन्धहरूमा चाहिँ त्यहाँ डान्स गर्नको लागि बोलाउने गर्थे। अनि त्यति बेला चाहिँ मेरो साथीभाइहरूले त जस्तै अरू तेरो साथीहरू आछन् त जान त्यहाँ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ त ठुलो भइसकेपछि इन्डिया लग्छन्, अनि त्यहाँ चाहिँ केटीको लुगा लगाउनुपर्छ, मागेर खानुपर्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा चाहिँ त्यो हालिदिएको हुनाले चाहिँ म पढाइबाट एकदम पछाडि गइसकेको थिएँ कि, किनकि हजुर मानसिक रूपमा चाहिँ एकदम तनाव भइसक्यो।
मानसिक रूपमा तनाव बढ्यो त्यसले।
अब एक त मम्मी ड्याडीको डेथ भयो, त्यसपछि चाहिँ अब म यस्तो किन अरू जस्तो पाइरहेको छैन, म मात्र यस्तो विशेषता लिएर जन्मेको हो कि मैले किन बाँचिराख्नुपर्छ भन्ने सोचाइ आएर चाहिँ मैले सुसाइड गर्ने प्रयास पनि गरेको थिएँ। अनि त्यसपछि चाहिँ अब टिचरहरूबाट पनि बुलिङ भयो होइन, मलाई हरेक ठाउँबाट विभेद भएको।
शिक्षकहरूले चाहिँ कस्तो खालको बुलिङ हुन्थ्यो शिक्षकहरूबाट?
हजुर हजुर, जसरी अब शिक्षकहरूले चाहिँ महिला पुरुष र तेस्रो लिङ्गी भनेर पढाउँदाखेरि चाहिँ मलाई नै त्यो गरेर भन्ने, अनि त्यसपछि चाहिँ छात्रवृत्ति दिनुहुन्छ नि स्कुलहरूमा, मलाई अपाङ्गता भनेर चाहिँ छात्रवृत्ति दिइने गरिन्थ्यो।
अपाङ्गता।
हजुर, त्यति बेला चाहिँ जुन बेला थाहा थिएन कि, अनि टिचरहरूलाई पनि थाहा थिएन। अब हाम्रो सोसाइटीमा चाहिँ इन्टरसेक्सलाई पनि थर्ड जेन्डर भनेरै बुझिराखेको अवस्था छ नि त। खासमा चाहिँ अब इन्टरसेक्स भनेको चाहिँ बाई बर्थ सेक्स क्यारेक्टरिस्टिकको कुरा हो नि त। खासमा चाहिँ यौन पहिचान, यौन अभिमुखीकरण र यौन विशेषतालाई नै बुझिराखेको छैन नि त समाजले चाहिँ। एउटै मुद्दामा हालेर एउटा टर्म दिने गरिन्छ। अहिले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने गरिन्छ। अहिले विभिन्न कानुनहरूमा पनि संशोधन भएर आइराखेको अवस्था छ नि त। त्यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको मुद्दाहरूलाई समेट्दै कानुनमा जुन समावेश भएको छ त्यसमा पनि इन्टरसेक्स व्यक्तिहरूको धेरै कुराहरू चाहिँ आइसकेको छैन।
इन्टरसेक्सलाई सजिलोसँग बुझ्दाखेरि न केटा न केटी भन्ने हो अथवा त्यसलाई के भन्ने हो त बुझाउँदाखेरि चाहिँ?
हजुर, होइन, न केटा न केटी भन्नाले पनि जसरी अब यो चाहिँ यौन विशेषताको कुरा हो, यो चाहिँ हर्मोनको कुरा हुन्छ, क्रोमोजोमको कुरा हुन्छ, यो आन्तरिक र बाह्य क्रोमोजोमको कुराहरू हुन्छ।
डबल।
जसरी अब हजुर पुरुषभन्दा महिला र पुरुष बाहेकको समुदाय फरक विशेषता लिएर जन्मेको।
जस्तो अहिले समाजमा त्यही त महिला र पुरुष भन्ने छ नि त नि, पुरुष पनि होइन महिला पनि होइन, त्योभन्दा फरक समुदाय।
हामी फरक चाहिँ भन्दैनौँ, किनकि हामीले चाहिँ महिला नै पुरुष नै भनेर आइराखेको छौँ, तर समाजले चाहिँ हामीलाई चाहिँ अर्को किसिमको चाहिँ बुझाइ भएको हुनाले चाहिँ स्पष्ट बुझाइ नभएको हुनाले
जस्तो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा पनि कि महिला छ भने कि महिला कि पुरुष भन्ने नै हुन्छ नि त। जस्तो स्वरूपमा एउटा हुन्छ ऊ महिला हुन्छ, पुरुष छ भने ऊ महिला पनि हुन सक्यो, महिला छ भने ऊ पुरुष पनि हुन सक्यो भावनात्मक रूपमा। इन्टरसेक्सलाई चाहिँ त्यो भावनासँग पनि त्यसमा मिसिने हो अथवा शारीरिक रूपमा मात्रै हुन्छ अथवा के हुन्छ त त्यसमा चाहिँ?
इन्टरसेक्स होइन, इन्टरसेक्स यो इन्टरसेक्स भनेको चाहिँ जसरी अब केही विशेषता चाहिँ जन्मिँदै अस्पष्ट यौनाङ्ग लिएर जसरी अब एउटा टेस्टिकल दुईवटा हुनुपर्छ नि त, एउटा टेस्टिकल मात्र भएको, जसरी महिलाहरूमा चाहिँ जसरी भजैना हुनुपर्छ भन्ने कुरा चाहिँ भजैना नभएको, अनि पुरुष भइसकेपछि चाहिँ उहाँको चाहिँ अन्डकोश चाहिँ जुन ठाउँमा हुनुपर्ने हो त्यही ठाउँमा नभएको होइन, पुरुषमा पनि पाठेघर भएको होइन, त्यस्तो अब विभिन्न यो क्याटेगोरी हुन्छ। जसरी अब एउटा चाहिँ जन्मदै थाहा भयो, अनि एउटा चाहिँ एउटा सर्टेन एजमा आउँदाखेरि फिजिकल डेभलप चाहिँ ऊ हर्मोन कुन किसिमको छ त्यो बच्चा सानो हुँदाखेरि थाहा हुँदैन, त्यो त बढ्दै जाने कुरा हो। अनि त्यसपछि चाहिँ इन्टरसेक्स चाहिँ विभिन्न फरक फरक स्टेजहरूमा देखिने गर्छ। यो 47 भन्दा पनि बढी किसिमको विशेषताहरू लिएर जन्मेको हुन्छ। त्यही कारणले चाहिँ सोसाइटली रूपमा चाहिँ इन्टरसेक्स व्यक्तिहरूलाई चाहिँ विभिन्न उपनामहरू दिएर यो पूर्वजन्मको पाप हो कि भनेर संज्ञा दिने गर्ने गरिन्छ।
यो चाहिँ कति भएपछि थाहा हुन्छ त आफ्नो पहिचान चाहिँ, जस्तो म यस्तो खालको रहेछु भन्ने कुरा चाहिँ कुन उमेरमा गएर थाहा पाउन सकिन्छ?
अब त्यसको लागि चाहिँ अब प्लेटफर्म नै हाम्रो योभन्दा अगाडि चाहिँ अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि काम गर्छौँ भन्ने कति धेरै संस्था छन्, तर इन्टरसेक्सको बारेमा चाहिँ अहिलेसम्म पनि संस्थाहरूले चाहिँ यो अन्नेसेसरी जुन सर्जरी भइरहेछ नि, हाम्रो अहिले नेपालमा कतिपय ठाउँमा चाहिँ सर्जरी भइराखेको छ। एउटा बच्चा जन्मिन्छ, अस्पष्ट यौनाङ्ग लिएर जन्मिन्छ, उसलाई चाहिँ छोरा या छोरी बनाउनकै लागि एउटा हजुर अभिभावकले चाहिँ डक्टर हजुर आउनुहोस् भन्नुभएको थियो।
अभिभावकले अपरेसन गर्यो, तपाईँको पनि 5 वर्षमा आउनु छोरा बनाइन्छु भनेको थियो,
अनि अहिले चाहिँ म काम गर्दै जाँदाखेरि चाहिँ कतिपय भाइ बहिनीहरूले सर्जरी गरेर एकचोटि होइन 4-5 चोटि सर्जरी गरेर पनि उहाँको चाहिँ सक्सेस भएको अवस्था छैन नि त। उहाँलाई चाहिँ न बच्चाको त कन्सेन्ट हुँदैन नि त, अनि समाजले चाहिँ स्वीकार्दैन भनेर चाहिँ परिवारले त्यसरी हस्पिटलमा लगेर चाहिँ विभिन्न किसिमको सर्जरीहरू चाहिँ भइराखेको हुन्छ। त्यो चाहिँ भनेको याद हुँदैन हजुर, त्यो चाहिँ कन्सेन्ट छैन नि त।
जबकि त्यो बच्चाले मलाई यस्तो भइरहेछ भन्ने कुरा थाहा उसलाई त याद पनि हुँदैन पछि ठुलो भएपछि।
केही समयसम्म चाहिँ रोकिदिनुहोस् होइन, उहाँको चाहिँ डेभलप कस्तो हुन्छ होइन। अब इन्टरसेक्स भन्नाले मैले भने नि 47 भन्दा बढी विशेषताहरू चाहिँ आइसकेको छ हाम्रो चाहिँ अहिले यो सिआरसीको सिआरसी भयो, अनि युएनमा हाम्रो चाहिँ विभिन्न रिपोर्टहरू पठाउँछौँ। अनि त्यो पठाइसकेपछि कन्क्लुजन आउँछ नि नेपाल सरकारलाई। कन्क्लुजन आइसकेपछि चाहिँ त्यो काम गर्नुपर्ने हुन्छ। नेपाल सरकारले चाहिँ काम गरेको छ भन्ने कुरा गर्नुहुन्छ, तर सरकारबाट एउटा प्रतिवेदन पठाइसकेपछि पछि संस्थाहरूले पठाउनु पर्ने जुन उसमा हुन्छ नि, अब के के ल्याकिङ छ त, नेपालमा काम भइरहेको छैन, हामीले चाहिँ यो कामहरू चाहिँ गरिरहेछौँ अहिले चाहिँ।
अहिले अपरेसनकै कुरा गर्दाखेरि अस्पताल लग्यो भने पैसा दिएपछि सजिलैसँग अपरेसन गरिदिन्छ, डाक्टरहरूले पनि त्यो कुरा बुझिरहेको छैन नि त। बुझ्न जरुरी छ कि छैन? कसले कस्तो के के कुरा बुझ्न जरुरी छ?
यसमा चाहिँ मलाई एट फर्स्ट चाहिँ हाम्रो चाहिँ डक्टरलाई अवेरनेस हुनुपर्छ, किनकि हामीले डक्टरले भनेको हरेक कुराहरू चाहिँ हामीले मान्ने गर्छौँ नि त। डक्टरहरूले चाहिँ हजुर हजुर, अब एउटा इन्टरसेक्स व्यक्ति त्यहाँ गयो अनि त्यसपछि चाहिँ केही समयसम्म रोकिदिनुहोस्, उहाँको फिजिकल डेभलप चाहिँ कस्तो हुन्छ, उहाँले चाहिँ पछि चाहिँ आफूलाई कस्तो पहिचान गर्नुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ नि त।
अभिभावकले पनि मान्ने भयो।
त्यही भएर चाहिँ एट फर्स्ट चाहिँ डक्टरलाई अवेरनेस हुनु पऱ्यो, त्यसपछि चाहिँ परिवारलाई, अनि त्यसपछि अवेरनेस हुन त सबैलाई जरुरी छ, किनकि अब इन्टरसेक्स जन्मिने भनेको परिवारमा हो, परिवारलाई जानकारी हुनै पर्यो। अनि कस्तो किसिमको विशेषता लिएको व्यक्तिलाई चाहिँ इन्टरसेक्स भनिन्छ भन्ने कुरा परिभाषा नै थाहा छैन नि त। तर थर्ड जेन्डर भनेर चाहिँ बुझिराखेको अवस्था हुनाले चाहिँ अब यसमा चाहिँ मैले भने नि यौन विशेषताको कुरा हो, यो चाहिँ चाहेर भएको कुरा होइन, यो चाहिँ जैविक रूपमा आएको कुरा हो नि त। त्यही भएर चाहिँ यो कुराहरूलाई स्वीकार गरिदिनुहोस् भन्ने कुरा चाहिँ हो हाम्रो चाहिँ।
यसमा अब सरकारको राज्यको भूमिका चाहिँ के हुनु, के देख्नुहुन्छ तपाईँले?
अब यसमा चाहिँ मैले भन्दाखेरि के अरे अहिले जन्म दर्तामा चाहिँ महिला, बालक बालिका र तेस्रो लिङ्गी भन्ने छ। अनि अनलाइनको फर्ममा चाहिँ बालक बालिका र अन्य भन्ने छ होइन। अब बच्चा जन्मेको जसरी 35 दिनमा चाहिँ जन्म दर्ता बनाउनु पर्ने हुन्छ हजुर। अनि त्यसमा चाहिँ केही भेरिएसन चाहिँ एलजिबिटिआईमा या यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा केही विशेषता चाहिँ इन्टरसेक्स भेरिएसनको थाहा हुन्छ जन्मदाखेरि। अनि त्यो चाहिँ जन्मदर्ता सेक्सको आधारमा दिने भएपछि त महिला पुरुष, हजुर, महिला पुरुष र इन्टरसेक्स हो नि त जन्मिने त।
महिला हुन्छ कि पुरुषमा?
अनि त्यसपछि चाहिँ इन्टरसेक्स भनेर दिनुहोस् न त जन्मदर्ता चाहिँ। जसरी अब अरू एलजिबिटी भन्ने जुन छ त्यो चाहिँ यौन पहिचान, यौन अभिमुखीकरणको कुरा हो नि त।
यसमा त इन्टरसेक्स भनेर पहिचान गर्नैलाई समय लाग्ने भएपछि 35 दिनभित्रमा जन्म दर्ता गराइसक्दाखेरि त त्यो त छुट्ने भयो नि त, फेरि पछि फेरि करेक्सन गर्ने,
हजुर, होइन, त्यसमा चाहिँ के भन्न चाहन्छु भनेपछि जसको चाहिँ थाहा हुन्छ त्यति बेला जन्मदर्तामा होस् होइन, अनि अरू चाहिँ महिला पुरुष नै भनेर पछि चाहिँ त्यो चाहिँ आफ्नो पहिचान के हो भन्ने कुरा चाहिँ पहिचानको कुरा, यौन अभिमुखीकरणको कुरा त्यो 35 वर्ष 35 दिनमा चाहिँ थाहा हुँदैन नि त। त्यो चाहिँ पछि थाहा हुने भएको हुनाले जसको स्पष्ट यौनाङ्ग छैन त्यसलाई चाहिँ अब इन्टरसेक्स भनेर जन्मदर्ता दियोस्। अनि जुन चाहिँ अब सर्टेन एजमा फिजिकल डेभलप चाहिँ जुन अब त्यो चाहिँ एउटा पहिचानको कुरा छ नि त।
पछि पहिचान भइसकेपछि
पहिचानको कुरा आउँदाखेरि चाहिँ इन्टरसेक्स भनेर पहिला त बालक बालिका नै भनेर जुन दिइन्छ, अनि त्यसपछि चाहिँ जसरी अपाङ्गतालाई कुनै कार्ड हुन्छ नि, नेपाल सरकारबाट चाहिँ त्यस्तो कार्ड चाहिँ दिइयोस्, अनि नागरिकतामा महिला पुरुष नै भनेर।
पहिचानमा आधारित कार्ड दियोस्, परिचय पत्र दियोस्, त्यो अनुसारले सेवा सुविधाहरू पाउने राज्यको सेवाहरू चाहिँ उपलब्ध होस् भन्ने हो।
हजुर हजुर हजुर, पाउन। हजुर हजुर। अहिले हाम्रो चाहिँ के भइरहेछ भनेपछि अब जन्मदाखेरि एउटा चाहिँ पहिचान गरिन्छ, अनि उहाँहरूको चाहिँ फिजिकल डेभलप चाहिँ होइन फरक भइदिएको हुनाले चाहिँ डकुमेन्ट एउटा हुन्छ, त्यसपछि फेस गर्न जाँदाखेरि अर्को हुँदाखेरि चाहिँ हामीले अहिले चाहिँ जबबाट भयो होइन, हरेक ठाउँबाट इक्जाम हलबाट निकालिनु पर्ने छ। हामीले चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ हामीले चाहिँ डकुमेन्ट देखाउनु पर्ने, डकुमेन्ट देखाउँदाखेरि पनि अब यो फेक स्टुडेन्ट हो कि भनेर अब डकुमेन्ट एउटा हुन्छ, शारीरिक विकास अर्को भइदिइराखेको हुन्छ नि त। सच्याउन पाउने प्रावधान चाहिँ सहज होस्, नेपाल सरकारले त्यो गरिदियोस् भन्ने चाहिँ चाहन्छु।
यसमा अब शौचालयको कुरा गर्दाखेरि महिलाको छ पुरुषको छ, अहिले देखिएको त त्यति नै छ नि त, त्यसमा पनि समस्या होला।
हजुर छ। त्यसमा चाहिँ के हुन्छ भनेपछि अब हाम्रो मेरो चाहिँ पर्सनली रूपमा चाहिँ अब कतिपय अब हाम्रो समुदायको साथीहरूको चाहिँ अब महिला र पुरुष भनेर चाहिँ एउटा क्याटेगोरी छुट्याएको छ नि त।
तपाईँको भोगाई थोरै त्यसमा
तर कतिपय हाम्रो इन्टरसेक्स साथीहरूको चाहिँ यौनाङ्ग चाहिँ फिमेलको होइन, त्यसपछि फिजिकल डेभलप चाहिँ पुरुषको पनि हुने गर्छ नि त। त्यो त हर्मोनको कारणले हो हुने चाहिँ। अनि त्यसको चाहिँ अब फिजिकल आन्तरिक र बाह्य त्यो प्रजनन गराउनु त्यो कस्तो कस्तो हुन्छ त्यो त एउटा सर्टेन एजमा आएर हुन्छ नि त।
फरक भयो।
अनि त्यसपछि चाहिँ हामीले कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ अब अब छोरीको मान्छेकोमा जाँदाखेरि चाहिँ दारीजुङ्गा आएको छ, त्यहाँ त लखेट्छन् होइन। अनि त्यसपछि चाहिँ अर्को पुरुषकोमा जाउँ, बसेर बसेर पिसाब गर्नुपर्ने हुन्छ।
आफ्नो
अब पेनहरू राखेको हुन्छ नि त, त्यसमा पनि हाम्रो चाहिँ अब अन्तरलिङ्गी मैत्री चाहिँ वातावरण चाहिँ छैन क्या। हाम्रो चाहिँ यो शौचालय भन्दाखेरि अब हरेक ठाउँको कलेजको भयो, विद्यालयको भयो होइन।
अहिले अब यहाँकै कुरा गर्दाखेरि जस्तो बाहिर सार्वजनिक शौचालयहरू प्रयोग गर्न परेको खण्डमा के गर्ने त त्यति बेला?
हजुर। अब मैले भने नि धेरै ठाउँमा अब काठमाडौँमा त के 5-10 रुपियाँ त्यो डिफाइन गरेको छ नि त। अनि मैले चाहिँ अब बसेर पिसाब गर्नुपर्ने हुन्छ। मैले चाहिँ जसरी अब त्यो छोरी मान्छेको या त्यो बसेर पिसाब गर्ने ठाउँमा जानुपर्छ। अनि त्यसपछि त्यही छोरा मान्छेको पनि भित्र गयो भने एउटा अमाउन्ट छ, अनि बाहिर गऱ्यो भने एउटा अमाउन्ट छ। मैले पिसाब गर्न पनि त्यहीमा जानुपर्ने हुन्छ नि त।
भित्र जानु पर्यो, महँगो तिर्नु पर्यो।
हजुर, अनि मैले महँगो तिर्नुपर्ने हुन्छ। पैसाको त त्यो छैन, तर कतिपय व्यक्तिहरूले त्यही पैसाले चाहिँ धेरै डिफेन्ड गरिराखेको हुन्छ नि त। एउटा पुरुष मान्छे भइसकेपछि चाहिँ यस्तो यस्तो हुनुपर्छ भन्ने जुन सोसाइटली रूपमा चाहिँ एउटा क्रिएट गरेको छ नि त, त्योभन्दा बाहिर परेकै कारणले चाहिँ विभेदहरू भोग्नु परेको छ इन्टरसेक्स पिपुलहरूले।
अहिले कतै देख्नु भएको छ यहाँले यहाँहरू मैत्री शौचालय नेपालमा अथवा काठमाडौँ उपत्यकामै पनि?
त्यो हजुर, उपत्यकामा मैले खासै त्यस्तो देखेको छैन, महिला पुरुष नै भनेर देखिराखेको छु।
घरबाट निस्किँदै गर्दाखेरि त पिर लाग्दो अनि कहिले कहिले त।
लाग्छ नि, अब त्यहाँ जाउँ भनेपछि कहिले चाहिँ च्यापेर बसिराख्नु पर्ने बाध्यता पनि आइराखेको हुन्छ।
अब यहाँहरूको जुन समस्या छ त्यो समस्या सम्बोधनका लागि यहाँले पहिचानसहितको परिचय पत्र त कुरा गर्नुभयो, त्यो सँगसँगै अरू राज्यको तर्फबाट गर्नुपर्ने कामहरू चाहिँ के के बाँकी छ जुन चाहिँ तत्काल गरेदेखि यहाँहरूको समुदायलाई चाहिँ राम्रो हुन्थ्यो?
ए, यसमा चाहिँ जसरी त्यो कन्सेन्ट बिनाको अननेसेसरी सर्जरी भइरहेछ नि, त्यो चाहिँ ब्यान, जो चाहिँ अब के हजुर केही भेरिएसन चाहिँ इन्टरसेक्सको चाहिँ त्यति बेला तत्काल गरिहाल्नु पर्ने हुन्छ।
रोकिनुपर्छ।
त्यसमा चाहिँ राज्यको पनि सहयोग गरेर त्यो चाहिँ त्यति बेला सहयोग होस्। अनि त्यसपछि चाहिँ जसरी ऊ चाहिँ बच्चा स्वस्थ छ अनि इन्टरसेक्स भएकै कारणले चाहिँ ऊ महिला या पुरुषमा चाहिँ फिट गर्नको लागि जुन सर्जरी गरिन्छ नि, त्यो हो, त्यो चाहिँ पटक पटक भइराखेको छ, त्यो चाहिँ ब्यान्ड होस् होइन।
पटक पटक त्यो पनि।
अनि नेपाल सरकारमा चाहिँ कानुनमै लेखियो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो। किनकि हामीले चाहिँ डक्टरकोमा जान्छौँ अनि पेसेन्ट आउँछन्, हामीले गर्नै पर्ने हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ कि। फेरि प्राइभेटमा हस्पिटलमा गयो एउटा अमाउन्ट हुन्छ, सरकारीमा जाँदाखेरि त्यही डाक्टरले पनि प्राइभेटमा अर्को फरक अमाउन्ट भइराखेको छ कि। यसमा चाहिँ म त गएको छैन, साथीहरूको चाहिँ एक्सपिरियन्स सुनेको छु।
तपाईँ जानुभएको थियो अस्पताल?
म त सानै छँदाखेरि त्यो भयो नि त, मैले त्यो एक्सपिरियन्स त लिन पाएन, तर मेरो मामा घरको मान्छेहरूले भन्नुहुन्थ्यो। मम्मी ड्याडी त मैले खासै अनुभव गर्न पाएन। अनि मम्मी ड्याडीले चाहिँ यसरी यसरी सर्जरीको लागि लग्नु भएको थियो भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
कतिपयले चाहँदा चाहँदै पनि सर्जरी गर्न नपाएको आर्थिक अभावले अथवा विभिन्न कारणले त्यस्तो पनि छ?
त्यस्तो चाहिँ छैन। मलाई चाहिँ के लाग्थ्यो भनेपछि सर्जरी गरेर सब ठिक हुन्छ अनि पैसा कमाउँछु, सर्जरी गर्छु भन्ने चाहिँ लाग्थ्यो। जब मैले आफ्नो समुदायको साथीहरू भेटेँ अनि उहाँहरूको अनुभवहरू बटुलेँ, अनि त्यसपछि चाहिँ के लाग्यो भनेपछि पछि त्यो सर्जरी गरेर राम्रो हुन्छ भनेपछि त ओके छ होइन, तर ऊ चाहिँ पटक पटक सर्जरी गर्दा पनि सक्सेस भइरहेको छैन भने किन गर्ने भए होइन। त्यसपछि चाहिँ मलाई त्यो सर्जरी गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ आएन, किनकि यो हजुर जे छ त्यसैलाई चाहिँ स्वीकार्नुपर्छ।
जे छ जस्तो छ त्यसैलाई स्वीकारेर अघि अघि बढ्नु पर्यो।
किनकि हामी चाहेर जन्मेको होइन, हाम्रो चाहिँ बायोलोजिकल्ली रूपमा आएको यो यौनाङ्गहरू हो नि त। जसरी हाम्रो सबै मान्छेको अनुहार एउटै हुँदैन होइन, नाक एकै हुँदैन, फरक फरक हुन्छ, विचार एउटै हुँदैन, त्यसरी यौनाङ्ग पनि एउटै एउटै हुँदैन, फरक फरक हुन्छ। किन एक्सेप्ट गर्न सकिरहेको छैन? बायोलोजिकल्ली रूपमा आएको कुरालाई त एक्सेप्ट गर्नु पर्यो नि त भन्ने चाहिँ कुरा हो।
जब आफूले आफूलाई पहिचान गरेर स्वीकारेर अघि बढ्यो त्यसपछि के सहज भयो?
हजुर। त्यसपछि चाहिँ मैले धेरै अवसरहरू पनि पाएँ। मैले काठमाडौँ आएर अरू साथीहरूको पनि अनुभव पाएँ। अनि उहाँहरूको लागि जसको चाहिँ अहिलेसम्म पनि अवेरनेस नै छैन नि त, उहाँहरूको लागि चाहिँ जसरी हाम्रै लागि भनौँ न, अन्तर्लिङ्गी व्यक्तिहरूको लागि काम गर्न पाउँदाखेरि एकदम गर्वित गर्छु। किनकि कुनै पनि ठाउँमा जाँदाखेरि यो काम चाहिँ गर्नुपर्छ, अवेरनेस नै छैन, त्यही भएर चाहिँ यो धेरै कुराहरू चाहिँ ल्याकिङ भइराखेको छ भन्ने कुरा चाहिँ गरिदिनुहुन्छ हामीले प्रोग्राम गर्दै जाँदाखेरि। त्यही भएर चाहिँ आफूलाई गर्वित फिल चाहिँ गर्छु, जे छु त्यसैमा स्वीकार्छु भन्ने चाहिँ भावना छ अहिले चाहिँ।
जसले आफूलाई आफूलाई स्वीकार गर्न कठिन भइरहेको छ, बाहिर आउनलाई, पहिचानसहित बाहिर आउनलाई गाह्रो भइरहेको छ, उहाँलाई तपाईँको सुझाव, तपाईँको सल्लाह चाहिँ के छ भन्ने?
ए, त्यसमा चाहिँ मलाई के भन्न चाहन्छु भनेपछि इन्टरसेक्स व्यक्तिहरू चाहिँ जो हुनुहुन्छ हाम्रो सोसाइटल्ली रूपमा चाहिँ एउटा कुरा गरिराखेको छ नि त, जसरी अब महिला र पुरुषभन्दा बाहेक विशेषता लिएर जन्मेको व्यक्तिहरू चाहिँ उहाँहरूलाई चाहिँ इन्टरसेक्स भनिन्छ। इन्टरसेक्स पिपुलहरू चाहिँ नेपालमा पनि हुनुहुन्छ, किनकि इन्टरसेक्स व्यक्तिलाई चाहिँ हजुर सङ्ख्या चाहिँ अब त्यो त तथ्याङ्क त यति भन्ने छैन, जे होस् हामीसँग चाहिँ सम्बन्धित हुनुहुन्छ, किनकि नेपाल सरकारले राख्नुपर्ने हो तथ्याङ्क चाहिँ अहिलेसम्म पनि राख्ने प्रावधान नै छैन नि त नेपालमा चाहिँ।
कति सङ्ख्या किन भएको छ हाम्रो, कति हुनुहुन्छ?
अन्य भनेरै बुझिरहेछ, अन्य 2928 चाहिँ आएको थियो नि त। अब त्यसमा कति लेस्बियन, कति गे, कति बाइसेक्सुअल, कति इन्टरसेक्स भन्ने कुरा नै थाहा छैन नि त, एउटा प्रावधान नै छैन नेपाल सरकारको। अनि त्यसपछि म एक्लै हो भन्ने इन्टरसेक्सलाई जो जोलाई चाहिँ लागिराखेको छ त्यो तपाईँहरू एक्लै हुनुहुन्न, हामीहरू साथमा छौँ, हामी पनि तपाईँहरूकै साथमा छौँ, तपाईँहरूकै कामको लागि चाहिँ अगाडि बढिराखेको छौँ होइन। हामी पनि अरू सरह चाहिँ हामीले काम गर्न सक्छौँ, हामी अलग होइनौँ, हामी त्यही सोसाइटीभन्दा समाजले बनाएको एउटा डिफिनेसनमा मात्र नपरेको हो, तर उहाँ हामीले चाहिँ सोसाइटीमा चाहिँ मिलेरै काम गर्नुपर्छ, पहिचान छ, अस्तित्व छ।
पहिचान छ, अस्तित्व छ। जस्तो तपाईँ कुनै संस्थासँग जोडिनुभयो, त्यसपछि तपाईँको आत्मबल बढ्यो नि त जीवनलाई लिएर। तपाईँहरूसँग चाहिँ कसरी जोडिने तपाईँहरू जस्तै मान्छे?
ए, हामीले चाहिँ अब फेसबुक पेजहरू छ हाम्रो, विभिन्न वेबसाइटहरू छ हाम्रो, बुकहरू चाहिँ त्यहाँ हामीले लेखी राखेका छौँ। अनि त्यसपछि चाहिँ चाहियो भने चाहिँ जसरी अब हामी नम्बरहरू पनि प्रोभाइड गर्छौँ, हामीले काहीँ अवेरनेसको प्रोग्राम चाहियो भनेपछि त्यो ठाउँमा पनि गर्छौँ।
फेसबुकको नाम के छ, कसरी खोज्ने?
हजुर, ए, फेसबुकमा चाहिँ इन्टरसेक्स नेपाल भन्ने छ।
फेसबुकमा के छ?
हाम्रो चाहिँ अफिसको नाम चाहिँ क्याम्पेन फर चेन्ज हो। नेपालमा पहिलो र एकमात्र इन्टरसेक्स व्यक्तिहरूको लागि काम गर्ने संस्था हो, अरू छैनन्।
अरू छैन।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि काम गर्छु भने पनि तर इन्टरसेक्सको बारेमा अहिलेसम्म पनि कसैलाई थाहा छैन।